नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। नेपालले अद्यावधिक नक्सा राखेर 100 रुपैयाँ दरका नयाँ नोटहरू प्रकाशन गर्न स्वीकृति दिने निर्णय गरेको विषयमा भारतले असन्तुष्ट प्रतिक्रिया जनाउँदा नेपाल सरकारले भने यसलाई नियमित प्रक्रिया भएको जनाएको छ। राष्ट्र ब्याङ्कमा पुरानो नक्सा भएका ब्याङ्क नोट सिद्धिन लागेका कारण नयाँ नोटहरू छाप्न अनुमति दिइएको सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले बीबीसीलाई बताएकी छन्। नेपालले विक्रम सम्वत 2077 सालको जेठ महिनामा कालापानी, लिम्पियाधुरा र लिपुलेक सहित देखिने गरी नेपालको आधिकारिक नक्सा जारी गरेको थियो। त्यही महिना नेपालले संविधान संशोधन गरेर उक्त नक्सालाई निशान छाप सहित देशका आधिकारिक दस्तावेजहरूमा प्रयोग गर्दै आएको छ। 4 वर्ष अघि जारी नेपालको नयाँ नक्सालाई अन्तर्राष्ट्रिय मान्यता दिलाउन उल्लेख्य प्रगति नभएको अवस्थामा भन्दै सरकारको पछिल्लो निर्णय लोकप्रियताका लागि मात्रै गरिएको कतिपय विज्ञहरूले टिप्पणी गरेका छन्। नेपालले नयाँ नोटमा दुई देश बीचको विवादित भूभाग समेटिएको नक्सा समावेश गर्न लागेको विषयमा भारत सरकारको उच्च तहबाट असन्तुष्टि जनाइँदै गर्दा कूटनीति र अर्थतन्त्रका केही जानकारहरूले सरकारको कदम परिपक्व नदेखिएको टिप्पणी गरेका छन्। यसै सन्दर्भमा साथी अशोक दाहालले राष्ट्रपतिका सल्लाहकार समेत रहेका राष्ट्र ब्याङ्कका पूर्व गभर्नर चिरञ्जीवी नेपाललाई सम्पर्क गरी सुरुमा सोधेका छन्, नयाँ नोटमा नयाँ नक्सा राख्ने विषयलाई तपाईले कसरी हेर्नु भएको छ?
भारतको सीमावर्ती इलाकामा सबै नेपाली रुपियाँ चलन चल्तीमा छ। नेपाली 100 रुपियाँमा चुच्चे नक्सा हुने बित्तिकै त्यो भारतीय सीमावर्ती बजारमा नचल्ने सम्भावना अत्यधिक, किनभने भारतले आफ्नो देशको सीमा सम्बन्धी कुरा हाम्रो नोटमा देख्ने बित्तिकै उसले त विरोध गर्छ, विरोध गर्यो, गर्ने बित्तिकै चाहिँ नचल्ने सम्भावना, साथै र अरू दरका नोटमा पनि नचल्न सक्ने स्थिति हुन्छ। यता भारतीय त्यही छ, औपचारिक होइन, त्यसले होइन, वो औपचारिक होइन, तर यो स्वतन्त्र रूपमा सबैले देखेकै छ, गरि नै रहेछ होइन।
तर त्यो पनि औपचारिक त होइन नि, होइन? उनीहरूले मान्यता त दिएको छैनन्।
र साथै नेपालले गर्ने आयात र निर्यातमा प्रभाव पार्छ यसले सिधै, किन 2/3 भन्दा बढी आयात र निर्यात हामी भारतसँगै गर्छौँ। किन भनेर भन्दा 1850 किमी खुला सीमा भएको दुई देश बीचको सम्बन्ध अब असहज हुने स्थितिमा जाने स्थिति चाहिँ हामीले देख्न सक्छौँ। हाम्रो ओपन बोर्डर छ, ओपन बोर्डर भएपछि नेपालीहरू तराई बेलबाट भारतमा किन्न जाँदाखेरि नेपाली नचलेपछि भारतीय पैसा लिन खोज्छन्, त्यसले गर्दा भारतीय पैसाको मूल्य वृद्धि भई नेपाली पैसा चाहिँ नि उता जान नसक्ने स्थिति, अवमूल्यन हुने स्थिति छ। भारतले नेपालको चुक्चे नक्सालाई चाहिँ हामी चल्न दिन्नौँ भारतमा भन्ने आउने बित्तिकै नेपालमा भएका क्यासिनो र होटेलमा चाहिँ यसको ठुलो प्रभाव परेर बन्द हुन सक्ने र नेपालको अर्थतन्त्रमा यसको ठुलो प्रभाव पर्न सक्ने हुन्छ। रुपियाँ
अर्को थरीले चाहिँ हाम्रो अब स्वतन्त्र सार्वभौम देशले यति पनि गर्न नपाउनु भन्ने।
होइन, एकदम होइन, त्यसमा संविधानमा हामी स्वतन्त्र सार्वभौम मुलुक भएको त्यही त हो, कूटनीतिबाट यस्तो समाधान हुन पाउनुपर्छ। यो लहरको स्थितिमा भएर त भएन, यसले त त्यसले दुःख पाउँछ। संविधान त देशभित्र लागू हुन्छ कि 90को दशकभन्दा अगाडि त देशभित्रै करेन्सी चल्ने, बाहिर नचल्ने हाम्रो से अब अहिले त संसार बाहिर चल्ने, विभिन्न करेन्सी मजबुत हुँदै गयो, अरू देशहरू विस्तारित हुँदै जान्छ, चल्दै जान्छ, अर्थतन्त्र राम्रो हुँदै जान्छ। अब देशभित्र मात्रै चल्नको लागि त करेन्सी हामीले सिक्कामै निकालेका छौँ नि, सिक्काको कुनै अर्थ भएन, देशभित्र चल्छ, सिक्कामा त चुच्चे नोट छ, चुच्चे उनै राखेको छ। तर यो करेन्सीको कुरा हुनाले यसले दैनिकी जीवनमा असर पर्ने भाव हुनाले यति बेला नि सार्वभौम सत्ताको कुरा आउँछ, त्यो आउने बित्तिकै चाहिँ नि यो वित्तीय क्षेत्रमा चाहिँ त्यो हुँदो रहेछ। मेरो देशको मात्रै सामान प्रयोग गर्छु, मेरो देशको मात्रै नोट प्रयोग गर्छु, मेरो देशको मात्रै भनौँ न वस्तुहरू किन्छु, अरू किन्दिनँ भन्ने हुँदो रहेछ। ढुकुटीमा करिब करिब 24-25% चाहिँ हामी इन्डियन करेन्सी राखेका छौँ। विदेशी सञ्चितमा 25% जति होला, 23देखि 25% जति। इन्डियाले त दुःख दिन्छ, दुःख दिने नै देखिएको छ, नेपाललाई बारम्बार दुःख दिइरहेछ। अब दुःख दिँदाखेरि हामीले त्यसलाई कसरी ट्याकल गर्ने, कूटनीतिक रूपमा कसरी त्यसलाई अगाडि बढाउन, कि हामी अब होइन बन्दै गर्ने भन्ने स्थितिमा सरकार जाने हो भने त केही लागेन, त्यसले जनताले पनि दुःख पाउने हो। कुनै पनि देशले हाम्रो करेन्सी चलाउँदैन भन्दा हामीलाई दुःख लाग्ने हो।
त्यसले गर्दा वित्तीय क्षेत्रमा सार्वभौमको कुरा चाहिँ नि त्यतिको लागू हुन सक्दैन। किन सार्वभौमको कुरा लागू हुने बित्तिकै सबै हामी भित्रै बनाउनु पर्यो, यहीँको किन्नु पर्यो, यहीँको खानु पर्यो, बाहिरबाट केही ल्याउनै भएन, बाहिर त हामी जानु पनि भएन।
उनी थिए नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर चिरञ्जीवी नेपाल, साथी अशोक दाहालसँग कुरा गर्दै। अर्को विषय, रुसी सेनामा रहेका नेपालीहरूलाई फर्काउने विषयमा सरकारलाई दबाब दिन 2 साताभन्दा लामो समयदेखि अनसन बस्दै आएका पीडित परिवारको समूहले आज प्रधानमन्त्री प्रचण्डलाई भेटेर ध्यानाकर्षण पत्र बुझाएको छ। रुसी सेनामा भर्ती भएका आफन्तलाई फिर्ता गर्नुपर्ने लगायतका माग राख्दै आएका पीडित परिवारहरूले अनसन स्थगित गरेर आज प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। रुसी सेनामा गएर केही समयपछि सम्पर्कमै नआउने परिवारको संख्या थुप्रै रहेको बताइन्छ भने कतिको ज्यान नै गएको समेत पुष्टि भइसकेको छ। सरकारले त्यसबारे पहल गरिरहेको बताइरहँदा आज पीडित परिवार प्रधानमन्त्रीलाई भेट्न गएका हुन्। प्रधानमन्त्रीलाई पत्र बुझाउन जानेमा गोर्खाका सुनिल बाबु पन्त पनि थिए, जसका 26 वर्षीय भान्जा संजोग आचार्य रुसी सेनामा गएपछि विगत 7 महिनादेखि सम्पर्कमा नआएको उनले बताए। उनै पन्तसँग हामीले केही बेर अघि सम्पर्क गरी सुरुमा सोधेका छौं, तपाईको भान्जा कसरी रुसी सेनामा गएका थिए?
पहिला आबुधाबीमा चाहिँ 3-4 वर्ष अगाडिदेखि नै स्वरोजगार हुनुहुन्थ्यो। त्यसपछि हामीलाई रुसमा जाने बेलामा चाहिँ खासै आफ्नै निर्णयले जानुभयो। अनि रुस पुगिसकेर आर्मीमा जोइन भइसकेपछि मात्रै परिवारमा थाहा हुन आयो। उहाँलाई चाहिँ अनि थोरै समय ट्रेनिङ दिएर युक्रेनमा पठाइहाल्यो। अनि त्यस पछाडि हामीसँग अब वाट्सएपमा कुरा भइरहन्थ्यो। त्यस पछाडि अब अक्टोबर 3बाट चाहिँ हाम्रो चाहिँ युक्रेनको खोपियान भन्ने ठाउँमा चाहिँ कन्ट्याक्ट हुनुभएको थियो। त्यस पछाडि चाहिँ कन्ट्याक्ट हुनु भएन। उहाँसँगै एकैचोटि चाहिँ गएको मान्छेहरूसँग, सँगै भएको मान्छेहरूसँग चाहिँ सोद्धाखेरि उहाँलाई गोली लागेछ भन्ने चाहिँ यो खबर पाइयो। अरू सबै साथीहरू, कतिपय साथीहरू चाहिँ हस्पिटल ट्रिटमेन्ट गरेर उपचार गरेर त्यो 2 महिना 3 महिना पछाडि नेपाल फर्किसक्नु भएको छ। उहाँहरूसँग टेलिफोनमा र मैले प्रत्यक्ष भेटेर नि कुरा गर्दाखेरि त्यस पछाडि उहाँलाई कहाँ लग्यो, कुन हस्पिटलमा लग्यो भन्ने नै यकिन थाहा भएन। हामी एकदमै अन्यलमा छौँ। अहिलेसम्म मैले मेरो भान्जाको बारेमा घरमा दिदी भिनाजुलाई सबै विस्तृत विवरण भन्न सकिरहेको छैन। सम्पर्क नहुन साथ मैले चाहिँ परराष्ट्र मन्त्रालयमा, गृह मन्त्रालयमा, नेपालको रसियन दूतावासमा, परराष्ट्र कन्सुलर विभागमा सबै ठाउँमा चाहिँ म आफै निवेदक भएर कागजपत्रहरू मैले पेश गरेको छु। तर राज्यले अहिलेसम्म गरिरहेको छु भन्छ। 7 महिना 8 महिना भइसक्यो। अब यो कहिलेसम्म गरिरहने हो? हामी यसमा चाहिँ कहिलेसम्म आशावादी रहने हो? सरकारसँग रहने हो कि कोसँग रहने हो? हामी एकदमै अन्यलमा छौँ।
तपाईहरूले आज प्रधानमन्त्रीलाई आफ्नो माग चाहिँ के भनेर राख्नुभयो?
अहिलेसम्म घाइते र बेपत्ताको खोजी गरिदिनु पर्यो। रुसमा भएका मान्छेहरूको सङ्ख्या तथ्याङ्क यकिन गरिदिनु पर्यो। त्यस पछाडि घाइते क्याजुअलिटीहरूलाई चाहिँ उचित उपचार गरिदिनु पर्यो। उसको सेवा सुविधा, तलब भत्तादेखि लिएर उसको आश्रित परिवारलाई चाहिँ पुनर्स्थापनादेखि लिएर 13वटा मागहरू हामीले चाहिँ ध्यानाकर्षण पत्रमा बुझाएका छौँ।
तपाईहरूले त्यो ध्यानाकर्षण पत्र बुझाएपछि प्रधानमन्त्रीको जवाफ चाहिँ के थियो?
प्रधानमन्त्रीज्यूले मैले यो कुराहरू बुझेँ, म यसमा चाहिँ उच्चस्तरीय ढङ्गले म काम गर्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ। प्रधानमन्त्रीले केमा आश्वस्त पार्नुहुन्छ भने हामीले प्रयास जारी गरेर गरिरहेका छौँ, कूटनीतिक पहल भइरहेछ भन्नुहुन्छ। उहाँले कूटनीतिक पहल कुन ढङ्गले गर्नुभएको छ यो बाहिर हामीले पीडितले चाहिँ यसको अनुभूति गर्न पाइरहेको छैन।
कति आश्वस्त हुनुभयो अहिलेसम्म सरकारले गरेको प्रयासहरू जे गरेको भनेर भनिरहेको छ, त्यसमा तपाईँहरू कति सरकारले गरिरहेको छ भन्ने लाग्छ तपाईँलाई?
सरकारले अहिलेसम्म त्यस्तो धेरै ठुलो प्रतिफल आउने काम केही पनि गरेको छैन। न राज्य यसमा हामीसँग सहकार्य गर्न चाहन्छ, राज्य आफ्नै तरिकाले गरिरहेछ, गर्छु भन्छ, तर यसको चाहिँ त्यति ठुलो प्रतिफल चाहिँ देखिएको छैन।
अब प्रधानमन्त्री योभन्दा अगाडि परराष्ट्र मन्त्रीले पनि पहल गरेको भनेर राजदूतलाई भेट्ने, उता आफ्नो समकक्षी विदेश मन्त्रीसँग टेलिफोन कुराकानी गर्ने भन्ने समाचार विवरणहरू आएका थिए होइन? यी सबै पहल हुँदा पनि तपाईँहरू आश्वस्त सुनिनुहुन्न, अब के गर्नुहुन्छ?
अब हामीले यसलाई 2 दिन अथवा 3 दिनसम्म हेर्छौँ। यदि राज्यले पहल गरेन, पीडितले एउटा अनुभूति प्रतिफल पाउने गरेर राज्यले पहल गरेन भने 2-3 दिन पछाडि हामी फेरि पुनः अहिले स्थगित गरेको मात्रै हो, जिम्मेवारी वहन गरेन भने हामी फेरि पुनः आमरण अनसनमा बस्छौँ। अब हामी आमरण अनसन शान्ति बाटिकामा होइन, अब हामी रसियन एम्बेसीको अगाडि नै गएर हामी आमरण अनसन बस्छौँ।
उनी थिए रुसी सेनामा गएर 7 महिनादेखि बेपत्ता भएका सञ्जोग आचार्यका मामा सुनिल बाबु पन्त। अर्को विषय, नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफूले पार्टी विभाजन गर्न लागेको भनेर सुनियोजित रूपमा हल्ला चलाइएको बताएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अशोक राई सहित 7 जना सांसद छुट्टिएर जनता समाजवादी पार्टी नामको छुट्टै पार्टी बनेको र त्यही सिलसिलामा आफ्नो पार्टी पनि विभाजित हुँदैछ भनेर हल्ला फिजाइएको उनले बताएका हुन्। यसै सन्दर्भमा साथी शरद केसीले उनै नेता खनालसँग आज उनले निकालेको विज्ञप्ति र अहिले सत्ता समीकरण परिवर्तनबारे चलेको चर्चाका विषयमा कुराकानी गरेका छन्।
सबभन्दा सुरुमा झलनाथजी, तपाईँले आज आफूमाथि पार्टी विभाजन गर्न लागेको हल्ला फिजाइयो भनेर विज्ञप्ति जारी गर्नुभएछ, कसले फैलाएछ हल्ला?
पूर्व मेचीबाट पनि आउँछ त्यस्तै, महाकालीबाट पनि आउँछ त्यस्तै, लुम्बिनीबाट पनि आउँछ त्यस्तै। तपाईँ पार्टी विभाजन गर्दै हुनुहुन्छ अरे के हो भनेर मलाई सोध्छन्।
त्यो सोध्ने चाहिँ को हो? तपाईँका पार्टीका नेता कार्यकर्ता कि बाहिरका मान्छे?
हाम्रो पार्टीका कार्यकर्ताहरू, नेताहरू के कुरा हो यो भनेर आश्चर्य मानेर मलाई सोधे। म आफै पनि छक्क परेँ, मलाई पनि थाहा थिएन त्यस्तो कुराहरू।
अनि तपाईँले के भन्नुभएको छ भने 6 जना सांसद लिएर झलनाथ खनालले संसदीय दल फुटाउँदैछ भन्ने हल्ला बडो तीव्र रूपमा फैलाइयो भनेर भन्नुभएको छ। 6 जना सङ्ख्या के थोरै भयो, अलि धेरै नै लिएर जाँदै थिए, किन थोरै भन्यो भने चित्त दुखाइ हो कि सरासर समाचारै गलत हो भन्ने हो तपाईँको भनाइ?
यो समाचारै गलत हो भन्ने ढङ्गले मैले खण्डन गरेको हो। महाधिवेशनको ठ्याक्क मुखमा छौँ नि त अहिले हामी, अनि त्यो कारणले गर्दा पनि कतिपय बदनियतपूर्ण ढङ्गले कतिपय व्यक्तिहरूले त्यो गरेको पनि हुनसक्छ भन्ने हिसाबले मैले यो ताजन दिएको हो।
वक्तव्यमा पार्टीभित्र र बाहिरका दक्षिणपन्थी र षड्यन्त्रकारी तत्त्वहरू आतंकित भएका छन् भन्नुभयो। पार्टीभित्र नेतृत्व तहमै छन् दक्षिणपन्थी शक्तिहरू।
पार्टीभित्र शुद्धिकरणको एकदम आवश्यक छ र यो महाधिवेशन आफैमा एउटा शुद्धिकरणको महाधिवेशन पनि हुन्छ। त्यस कारणले गलत तत्त्वहरू कतिपय चाहिँ त्यसरी घुसेर बसिरहेका हुन सक्छन्।
जसरी चर्चा भयो बाहिर, माधव नेपाल लगायतका नेताहरू नयाँ सत्ता समीकरणको तयारीमा लागेको तपाईँले भ्याउनै नपाए कि नबोले मात्रै?
नयाँ समीकरण बनाएर जानुपर्छ भन्ने खालका चिन्तन प्रवृत्तिहरू हाम्रो पार्टीभित्र देखा नपरेका होइनन्। ती कुरा त हामी म्यानेज गर्दैथ्यौँ, अलिअलि बहस हुँदै छलफल हुने आदि गर्ने आश्चर्यको कुरा त होइन। तर पार्टी नै फुटाउँदैछ भन्ने आरोप चाहिँ आइलागेपछि त म अचम्ममा पर्नु पर्यो नि त।
तर जसरी एउटा कोणबाट समाचार आएको छ नि, होइन होइन, पार्टी फुटाउने आरोप पछि आयो, त्योभन्दा पहिले भित्री रूपमा माधव नेपालले काङ्ग्रेससँग त्यो सहमतिको बिन्दुमा पुगिसकेका थिए कि थिएनन्, त्यो जानकारी सूचना तपाईँलाई छ कि छैन, थियो कि थिएन भन्नु खोजेको?
उहाँहरूको बिचमा विभिन्न बेलामा कुराकानी भयो भन्ने चाहिँ आयो, कुराकानी भएको चाहिँ हो उहाँहरूको, तर कस्तो कस्तो कुराकानी भयो उहाँहरूको बिचमा त्यो चाहिँ बाहिर प्रकट भइसकेको छैन। खालि कुराकानी भयो भनिसकेपछि मान्छेले अनुमान आशंका गर्ने भयो नि त, आउँछ नि।
प्रधानमन्त्रीले तपाईँसँग कुराकानी हुँदाखेरि यस्तो यस्तो वैकल्पिक समीकरण बनाउनुतिर लागिराखेका छन्, माधवजी पनि त्यतातिर लाग्नुभयो भनेर त भन्यो होला नि।
होइन, प्रधानमन्त्रीसँग त म अर्कै एउटा मिसन लिएर गएको थिएँ होइन। तपाईँहरूको पार्टी के हुन्छ भन्ने खालको कुरा त उहाँले मलाई सोध्नु भएको थियो।
प्रधानमन्त्रीले चाहिँ तपाईँको पार्टी के हुन्छ, सरकारबाट बाहिरिन्छ कि बाहिरिन्न भनेर सोधे कि फुट्छ कि फुट्दैन भनेर सोधे?
होइन, तपाईँहरूको पार्टीको बारेमा विभिन्न चर्चाहरू आइरहेको छ, के हो भन्ने खालको कुरा सोध्नु भएको थियो। त्यसमा मैले चाहिँ अब हाम्रो पार्टी देब्रे दाहिने हुँदैन, जे निर्णय गरेका छौँ हामीले त्यही निर्णयमा अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ मैले बताएको थिएँ।
देब्रे गर्दा त ठिकै भयो, दाहिने गर्दा चाहिँ अप्ठ्यारो पर्यो भने म छु भनेर भन्नुभयो तपाईँले?
होइन, देब्रे पनि बेठिक थियो, दाहिने पनि बेठिक थियो, जे निर्णय गरेका थियौँ त्यसैमा उभिनु पर्थ्यो, अहिले पनि उभियौँ, त्यो ठिकै भएको छ अहिले।
जनता समाजवादी पार्टी नेपाल फुटिसकेपछि पार्टीभित्र माधव कुमार नेपाल साइजमा आए, अलि खुम्चिन बाध्य भए भन्ने खालको कोणबाट विश्लेषण भइराखेको थियो। तपाईँको आज वक्तव्य हेर्दा तपाईँलाई पो अप्ठ्यारो परे जस्तो देखिन्छ, कि हो चाहिँ के?
हिजोको बैठकपछि हाम्रो पार्टीका कतिपय नेताहरूले अथवा सांसदहरूले जुन प्रकारले यो नयाँ अर्को समीकरण बनाउने के कसो इत्यादि अथवा सरकारप्रति असन्तुष्टि भन्ने खालको जुन चाहिँ कुराहरू आइरहेको थियो त्यो चाहिँ पटाक्षेप भयो, त्यो बन्द भयो।
भनेपछि अब माधव कुमार नेपाललाई आलो पालोमा प्रधानमन्त्री पद नदिए पनि यही सरकारलाई समर्थन गरेर जानुपर्ने अवस्थामा पुग्नुभयो तपाईँहरू।
अब समीकरणमा हाम्रो पार्टीको जे हैसियत छ, जति शक्ति छ, त्यो हिसाबले इक्वल फुटिङका साथ सबैसँग कार्यगत एकता गरेर जाने भन्ने समझदारीका आधारमा नै हामी अगाडि बढ्ने हो।
तपाईँलाई त यो घटनाक्रमले माधव नेपाल प्रधानमन्त्री बन्ने नबन्ने भएपछि यो त विजयको काँडा फ्याट्ट झिके जस्तो लाग्यो होला सन्चो।
होइन, हेर्नुहोस्, अब यो वर्तमान समीकरण अन्तर्गत यदि माधव कमरेड प्रधानमन्त्री भएदेखि अथवा अर्को कोही नेता प्रधानमन्त्री भए पनि मलाई त रमाइलो हुन्छ त, किन यसले नोक्सान हुँदैन नि। बरु हिजोको गठबन्धन चाहिँ बेठिक गठबन्धन हो, गलत गठबन्धन हो, त्यसमा हामीले जानु पनि हुँदैन थियो, गएर त्यहाँबाट चाहिँ प्रधानमन्त्री बन्नको लागि अथवा हामीले सरकारको नेतृत्व पाउनुपर्छ भन्ने हाम्रो भनाइ चाहिँ त्यो अनावश्यक आकाङ्क्षा थियो भन्ने मात्रै मेरो भनाइ हो।
भनेको प्रधानमन्त्री पाउने सम्भावना भयो भने पनि काङ्ग्रेससँगको समीकरणमा जान हुँदैन, बरु प्रधानमन्त्री नपाइयोस्, यही वामपन्थी सहकार्यको समीकरणमै रहनुपर्छ भन्ने तपाईँको भनाइ।
कार्यगत एकता गरेर जाने हो भने वामपन्थी एकतामै हो, जे जे पाइयोस् या नपाइयोस्। तर चाहिँ अब अरू दक्षिणपन्थी खालको गठबन्धनमा चाहिँ हामीले जे पाइयो भने जानु हुँदैन।
उनी थिए पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल, साथी शरद केसीसँग कुरा गर्दै। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।